र बालेन शाह अहिले देशद्रोही, एक नम्बर देशद्रोही भइसक्यो। बालेन शाह नेपालको प्रधानमन्त्री हुन् कि इन्डियाको प्रधानमन्त्री हुन् केही थाहा छैन, बिजोग छ भनेर चाहिँ नि अब विपक्षीहरूले हल्ला फैलाएर। धन्न मेरो प्रभु, तिमीहरूलाई जे जे सुन्न मन लाग्छ त्यही त्यही सुनाइदिनु पर्ने। यहाँनिर के गर्नु, आफ्नो छोरोले चाहिँ गल्ती नै गर्दैन, फलानुको छोरो मात्र चाहिँ फटा एक नम्बरको चाहिँ नि एक नम्बरको काम नलाग्ने हो भनेर भन्नुपर्ने। उसले चाहिँ नि हाम्रो छोरो पनि अलिअलि चाहिँ फटा छ, त्यसको लागि चाहिँ मिलेरै चाहिँ नि बसेर चाहिँ नि दुइटैको छोराहरूलाई चाहिँ नि व्यवस्था गर्नुपर्ने छ भन्ने हिसाबमा जानुपर्ने हो नि। नर्मली कुराहरू हो। बोर्डरमा बसिसके पछाडि हामीले पनि केही कुराहरू गल्ती गरेका हुन्छौँ, उनीहरूले पनि केही कुराहरू गल्ती गरेका हुन्छन्। तर अब सिधै भनिदिइसके पछाडि त हामीले पनि तिमीहरूको ल्याउँछौँ, अब त्यहाँ प्रेसर पर्छ के अब इन्डियामा। तर यहाँ त इन्डियाभन्दा नेपालमा बढी प्रेसर परिरहेको छ यहाँनिर, किनकि नुन खाखादेखि क्या हो तिमीहरूले भने नमकको बदला दिनु बेला भयो हो। इन्डियामा भन्दा बढी यहाँनिर चाहिँ नि फिर्ता लिएको कुरा फिर्ता ए लिएकै छौँ ल भन्न मलाई के गर्छस्, लिएको हामीले तेरो जग्गा लिएको हो, तेरो जमिनमा हडपेको हो, ल आइज इन्टरनेसनल ल लगाउँ, मासालाई चेक गरौँ होइन कसले कति लिएको छ भनेर। अनि त्यहाँबाट फाइनल भइहाल्छ नि, ओ इन्डियाले त लिगाएको रहेछ, नेपालले त लिगाएको रहेनछ भनेर त आइहाल्छ नि। सन्धिहरू चेक गरौँ न। त्यस्तो कुराहरू गर्नु ए काइहरू गरेको छ भनेको छ ओ भने यहाँ त अलिक विपक्षीहरूको त चाहिँ नि मेरो माइबापलाई चाहिँ तिमीहरूको कसरी हिम्मत, मेरो ससुरालीको जग्गा लिने कसरी हिम्मत भने जस्तो पो भएको छ त तिमीहरूलाई। सोच न है राजा हो तिमीहरू, यत्तिकै सानो दिमागले त हुँदैन, यति त चल्दैन नि त यार। अहिलेसम्म अलिकति आउट अफ the box सोच्नु परेन, कसरी हुन्छ त अब आफ्नो जमिन त ल्याउनु पऱ्यो, उसलाई पनि त लाग्नु पर्ने साला मेरो पनि के गुमिरहेछ भन्ने जस्तो लाग्नु परेन, त्यस पछाडि नहुने हो। बुझ्दैन भनेको काइहरू।